बुहारीहरू।
बुहारीहरू है।
बुहारी।
अहो, कति मेहनती बुहारीहरू पाउनु भएको रहेछ। अनि छोरा चाहिँ?
छोरो कोही एउटा विदेश छ, कोही कान्छो चाहिँ यो यिनीहरू गाडी कुदाउँछ।
ए, 2 दिन मात्रै के माझी? धुना झुमा माझी। ए ल, झुमा माझीको होटलमा म पुगेको छु है। गाह्रो लगाएर बोराले पर्खाल उठाएर बोरामा बलुवा खाँदेर पर्खालले छेकेको पहाडले कोशी, सप्तकोशी नदीको समुद्रको छाल छेकेर यो क्षेत्रलाई सुरक्षा गरिएको र यही बोराले बालुवाको पर्खाल लगाएर बोराले छेकिएको ठाउँ हुनाले यसलाई बोरा बाँध भनिएको रहेछ। बोरा बाँधको कथा जारी छ, सुनेर अगाडि बढ्नुहोला। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्ते, सेवारो टाँसीदेले जोजलपा फ्याफुल्ला झल्ले भुमिपुत्र अनलाइन युट्युब च्यानलबाट हार्दिक स्वागत गर्दछु। म बोमु केछाङ। तपाईँहरू देखिराख्नु भएको छ यो रमाइलो अनि सुन्दर, सायद कहाँ होला, कुन ठाउँ होला, तर देखिराख्नु भएको छ नेपालको राष्ट्रिय झन्डा फरफरिरहेको छ र नेपालको राष्ट्रिय झन्डा फरफरिनु साथसाथै यो नेपालै हो भन्ने तपाईँहरूले बुझिसक्नु भएको छ। तर नेपालको कुन ठाउँ हो यो? सायद भिडियोहरूमा, अनलाइन च्यानलहरूमा भर्खर भर्खरै सुरुवात भएको यो पर्यटकीय र सुन्दर क्षेत्र थोरैले मात्रै देख्नु पाएको होला। यो ठाउँ हो सुनसरी जिल्ला, सुदूरपूर्वी नेपालको लिम्बुवान क्षेत्रको सप्तकोशी अरुण बगर पूर्व रहेको बराहा क्षेत्र वडा नम्बर 6 मा रहने बोरा बाँध भन्ने केही महिनासम्म अगाडि सुक्खा बगर रहेको यो क्षेत्र अहिले 1-1.5 महिनामा यति ठुलो व्यापारिक केन्द्र बनिएको छ र यति ठुलो पर्यटकीय क्षेत्र बनिएको छ कि यहाँनिर बिहान 6 बजी, बिहान 7 बजीदेखि बेलुका 4 बजेसम्ममा हजारौँ मान्छेहरू चाहिँ फोटो खिच्न, भिडियो बनाउन, टिकटक बनाउन अनि भ्रमण गर्न, सप्तकोशी नदीको यो छाल समुद्रमा पौडा मार्न, डुङ्गा चढ्न, सिपबोट चढ्न आउने गर्दछन्। त्यति मात्र होइन, यहाँ आएर वनभोज, पारिवारिक वनभोज खाने, संस्थागत र सामूहिक वनभोज खाने अनि होटलहरूमा यो सप्तकोशी नदीको अर्ग्यानिक माछाहरू फ्राई गरेर स्वाद लिनेदेखि लिएर हिउँदको चिसो सिरेटो सँगै जुधेर रमाइलो गर्ने पर्यटकहरू भित्रिरहेका छन्। यति बेर आन्तरिक भिजिटर, आन्तरिक पर्यटक नेपालको विभिन्न जिल्ला पोखरा, हेटौडा, कास्की, काठमाडौँदेखि लिएर पूर्वका झापा, मोरङ, सुनसरी, इलाम, ताप्लेजुङ, तेह्रथुम सम्मका मान्छे मात्र होइन, दार्जिलिङ, सिक्किमसम्मको मान्छेहरू पनि यो ठाउँमा आउन थालेको छ छोटो समयमा। इन्डियाको कलकत्ता, बिहार, लखनऊदेखि पनि यो क्षेत्रमा मान्छेहरू आउन थालिसकेका छन्। यो 1.5 महिनाको अन्तरालमा यहाँ लिम्बू कान्छा भन्ने उदय लिम्बू, हेमराज लिम्बू भन्ने एकजना युवाको परिकल्पनाले सुरु गरिएको यो व्यापारिक पर्यटकीय क्षेत्र यसरी भयो कि यसको कथा हेर्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। होटल लिम्बू कान्छाको होटलमा पुगेको छु। यहाँ चाहिँ हामी आज बिहानको खाना खान्छौँ है। यहाँ आज बिहानको खाना अर्डर छ। सम्पर्क नम्बर 9814316491, 9814316491 है। यो लिम्बू कान्छाको होटल बराहा क्षेत्र छ, बोरा बाँध सुनसरी रहेछ। यहाँ चाहिँ विभिन्न प्रकारको चाहिँ ठुलै होटल जस्तै बजारको मोमो, चाउमिन, चटपटे, चाहिँ लोकल माछा फ्राई, चिकन चिल्ली हरेक आइटमहरू यहाँ पाइँदो रहेछ। र यो चाहिँ लिम्बू कान्छा। तपाईँ हो लिम्बू कान्छा भनेको?
लिम्बू कान्छा चाहिँ अर्कै व्यक्ति हुनुहुन्छ।
ए, तपाईँ चाहिँ?
म चाहिँ यो होटलको म्यानेजर।
ए, म्यानेजर। अनि होटल त सामान्य तम्बुले कपडाले बेरेको छ, तर चाहिँ ठुलो स्टार होटल जत्तिकै सबै आइटमहरू राख्नु भएको रहेछ है। तपाईँको नाम चाहिँ?
मेरो उत्सव भट्टराई।
उत्सव भट्टराई। लिम्बू कान्छा भनेको चाहिँ होटल प्रोभाइडर कहाँ हुनुहुन्छ?
उहाँ आउने बेला हुँदैछ।
ए, अनि
यो लिम्बू कान्छा चाहिँ एउटा नाम मात्रै नभएर यो स्थानको चाहिँ एउटा ब्रान्ड हो।
ए ए ए किन उहाँ चाहिँ ब्रान्ड कसरी हुनुभयो?
हामीले त्यही नामलाई चाहिँ आधार गरेर हाम्रो होटलको नाम पनि। उहाँ चाहिँ एउटा समाजसेवी प्लस हाम्रो यस बोराबाद पर्यटन प्रविधिको उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँहरूको जुन एउटा हिम्मतले गर्दाखेरि चाहिँ आज यो ठाउँलाई यतिको बनाइयो।
ए ए हजुर,
त्यसैले हामीले होटलको नाम पनि उहाँकै नाममा राख्यौँ।
अच्छा, भनेपछि यो ठाउँ अब पछिबाट पनि लिम्बू कान्छै चर्चित नाम चाहिँ हुने भयो।
हजुर हजुर
भनेपछि उहाँले जति पनि परिकल्पना गर्नुभयो यस तरह बनाउनुको लागि होइन, र उहाँको परिकल्पना अनुसारै बने।
हजुर हजुर।
कति भयो यसरी मेला सुरु भएको चाहिँ कति भयो?
यो लगभग तपाईँको 1.5 महिनाको आसपास मात्रै।
ए मात्रै 1.5 महिना।
हजुर।
ल, कफी पनि पाइँदो रहेछ यो बजारमा है। यहाँ कस्तो राम्रो छ हेर्नुहोस्, काठको कफी चिनो, कफी चिनो। भाइ कफी कतिदेखि कतिको आउँछ है भन न, लाल लाग्यो? मलाई एउटा बनाइदेऊ त ब्ल्याक कफी। भाइ लजाउनु भयो है, बजारमा व्यवसाय गर्न आउनुभएको छ। जेन्जी भाइ, उमेर हेर्दाखेरि जेन्जी भाइ हो, कफी बनाउन आउनु भएको छ, तर भाइ लजाउनु हुँदो रहेछ है, लजाउनु हुँदैन है व्यापारी भएर है। यति राम्रो बजार, खुल्ला बजार छ। म भुमिपुत्र अनलाइन युट्युब च्यानल र भूमिपुत्र.com खबरबाट चाहिँ यो बजारको भ्रमण गर्न आइपुगेको छु आज। र घुम्दै जाँदाखेरि मैले कफी दोकानमा पुगेको छु र मलाई पनि कफी खाउँ खाउँ पिउँ पिउँ लागेर मैले एउटा कफी अर्डर गर्दैछु। भाइले कति भन्नुहुँदो रहेछ, मैले कफी अर्डर गरेँ, भाइ लजाउनु भयो है। म घुम्दै जाँदाखेरि एउटा कफी दोकानमा पुगेको छु र कस्तो मजाले अर्ग्यानिक काठमा कुरेर कफी चिनो भनेर लेख्नु भएको रहेछ र कफी दोकान सानो चटक्क भएको रहेछ। र मैले घुम्दै जाँदा एउटा बोर्डमा मेरो आँखा पुग्यो। बोर्डमा यस्तो राम्रो सुन्दर शब्दमा कोरिएको रहेछ, यो शब्दभित्र संसार डुलेको छ। म पढेर सुनाउँछु, सुन्नुहोस्। कफी चिनो लेखेको छ, साह्रै मनपर्ने फुल आफ्नो बगैँचामा फुलेन, अन्तत नमिठो जान सकिएन, निमोठेर जान सकिएन। साह्रै मनपर्ने फुल आफ्नो बगैँचामा फुलेन, अन्तत निमोट्न जान सकिएन। तिमी कफी जस्तै माया के हो, माया सहेर देखाऊ, म चिनी जस्तै तिमी भित्र डुबिदिन्छु। हाँस्न र रुन दुवै सिक्नुपर्छ, जिन्दगी कहाँ कफी जसले मिठो हुन्छ हुन्छ र। नशा नै गर्नु छ भने मेहनतले गर्नु, अनि पो बिरामी पनि सफलताको लाग्ने गर्छ, मोहम्मदले भन्नुभएको रहेछ। बोराबादले सबैलाई एउटै डोरीले बाँध्यो, यो बाँधलाई कसैले फुटाउने कोसिस नगरौँ। Thank you Borabad. यो बोराबादको मिठो सायरी तपाईँहरूलाई मैले सुनाएँ। बोराबाद किन भनिन्छ र किन भनियो भन्ने कुराहरू भिडियो क्लिपको सुरुवात पृष्ठमा हेर्नुहोला। मैले बोराबादको विषयमा धेरै कुराहरू जारी गरेको छु। धन्यवाद। कफी पनि अर्डर गरिसकेँ। भाइले कस्तो मिठो मुस्कान दिँदै कफी रेडी गरिदिनु भयो। 120। के कफी हो यो? Black coffee. Black coffee यस्तो राम्रो तरिकाले बनाउनु भएको छ। कस्तो खाउँ होला र मिठो बनाइराखेको छ है। 120। ल ठिक छ, धन्यवाद। र यो बजारको भ्रमण गर्नुहोस्, तपाईँहरूको पनि हिउँदो समयलाई सदुपयोग गर्नुहोस् र मनमा भएको खिन्नता, बोझ र टेन्सनलाई साफ गर्नुहोस्। नमस्ते, कति दिन भयो यो होटल बनाउनु भएको?
नमस्ते। भर्खरै भयो दुई दिन भयो, दुई दिन भयो।
दुई दिन मात्रै है। ए तपाईँ के हो तपाईँको नाम?
मेरो नाम कृष्णबहादुर माझी हो।
हजुर,
कृष्णबहादुर माझी।
कृष्णबहादुर?
हजुर,
अलि बुझिनँ।
कृष्णबहादुर माझी।
माझी? ए यता उहाँहरू चाहिँ को हो? तपाईँको छोरीहरू, बुहारीहरू है?
बुहारीहरू, बुहारी
अहो, कति मेहनती बुहारीहरू पाउनु भएको रहेछ। अनि छोरा चाहिँ?
छोरो कोही एउटा विदेश छ, कोही कान्छो चाहिँ यो यिनीहरू गाडी कुदाउँछ।
ए 2 दिन मात्रै भयो है।
दुई दिन।
अब यो तपाईँको यो अन्तिम रहेछ तल होइन?
हजुर
अब माथिबाट मैले गन्दै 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 भिडियो खिच्दै ल्याएँ, अन्तिम रहेछ।
हजुर,
यहाँभन्दा उनी चाहिँ फेरि मुड्का मात्रै गाडेको देखेँ है।
मुर्खा मात्रै छ।
अब यो पनि बन्छ?
हजुर, त्यो पनि बन्दैछ।
ए बनाउँदैछ। अब ऊ तल चाहिँ एउटा खुला दोकान देखेँ मैले छाना बेगरको। 2 दिन अब यहाँदेखि उँधो अझै बनाउँदै बनाउँदै अब तपाईँको सुरुमा माथिको सुरुको होटललाई सोधेको, मैले बनाएको ठ्याक्कै 41 दिन भयो भन्यो होइन। अनि तल जति तल आयो हुँदै हुँदै आउँदा घट्दै घट्दै तपाईँहरूकोमा अन्तिममा आइपुगेँ। अब कति महिना चल्छ यो बजार यसरी?
खोइ यो चाहिँ थाहा छैन हामीलाई कति महिना चल्छ।
हजुर, ए, यो होटललाई चाहिँ के भनेर चिन्ने? अब हामी त भिडियो बनाउँदैछौँ, यो भिडियो त संसारमा पुग्छ अनि त्यो भिडियो हेर्दै मान्छे हेर्न आउँछन्। हामी पनि अर्काकै भिडियो हेरेर हेर्न आएको यहाँ है। अब म भुमिपुत्र अनलाइन युट्युब च्यानल र भुमिपुत्र अनलाइन.com खबर पेजबाट चाहिँ म यहाँ भ्रमण गर्दैछु। आज म ताप्लेजुङबाट आइपुगेको हो यहाँ है। भिडियो देखेरै यो सप्तकोशीको खुला बगरमा चाहिँ कस्तो सुन्दर बजार लाग्दो रहेछ भनेर चाहिँ देखेरै म पनि हेर्न आएको। फेरि हामी अरूले पनि हेरेर आउन् सबैजना भनेर फेरि भिडियो बनाउँदैछौँ है। अनि तपाईँहरूको 2 दिन भयो, आजबाट सुरु हो?
हिजोदेखि।
ए, हिजोदेखि सुरु है।
अस्ति त बनाउनै लाग्यो, 3 दिन भयो।
ल ठिक छ। माथि यता माथि पनि थुप्रो बनाउनु भएको रहेछ, तर खाली खाली रहेछ होइन। तपाईँहरूले चाहिँ यहाँ भर्नु भएछ, पक्कै पनि अब तपाईँहरूकोमा नि कस्टमरहरू धेरै आउँछ। के के बन्छ यहाँ चाहिँ?
यहाँ अहिले हाम्रो त यही हो, पकौडीहरू अनि त्यही अलिअलि सेलरोटी हुन्छ।
ए, यहाँ आउँदाखेरि चाहिँ के भनेर आउने, तपाईँहरूलाई के भनेर चिन्ने यहाँ? यहाँ कस्टमरहरू आउँदाखेरि चाहिँ बोरा बाँध तपाईँहरूको होटल दोकानको नाम,
बोरा बाँध भन्छन्। दोकानको नाम त खोइ के
अनि दोकानको नाम त चाहिन्छ त कसको हो? जस्तै ऊ माथि लिम्बू कान्छा भन्ने यहाँको मेन लिडर जस्तो रहेछ होइन। लिम्बू कान्छाको होटल भनेपछि टाढैबाट सबैले चिन्छन् है, खाना फोनबाटै अर्डर गर्छन् त्यहाँ। तपाईँहरूको पनि त चिन्ने चाहियो नि त, यहाँ कहाँ जाने अनि यहाँ कहाँ फल्ना होटलमा खाजा खान्छौँ है भन्ने हुन्छ नि त।
छैन त्यस्तो। हाम्रो त्यस्तो खाने
अनि यता दिदीको नाम, यता दुईजना बुहारीहरूको नाम राख्दा हुन्छ नि त। बुहारी होटल हो यो, हो?
झुमा माझी, झुमा माझी राख्नु, झुमा माझी, झुमा
के माझी? धुना झुमा माझी। ए ल, झुमा माझीको होटलमा म पुगेको छु है। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ र कहाँबाट यो भिडियोलाई चाहिँ हेर्दै हुनुहुन्छ, तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब मात्र होइन, यो भिडियो हेरेर तल्लो छेउ, अहिले चाहिँ तल्लो छेउमा छ, अब भोलि चाहिँ यता बन्दै जाँदाखेरि कति बन्छ होइन। तल्लो छेउको होटल झुमा माझीको होटलमा पनि खाजा चिया खानु आउनु होला। यहाँनिर विशेष गरेर चाहिँ पकौडा चाहिँ बन्दै रहेछ अहिले, अब माछाहरू पनि बन्ला पक्कै पनि होइन, सेलरोटाहरू पनि बन्ला।
छैन।
ल, झुमा माझीको होटल तल्लो छेउमा छ, हावा पनि शिर शिर चल्दो रहेछ, तपाईँहरू आउनु नभुल्नु होला। धन्यवाद।
अहिले भाइरल भइरहेको छ क्या टिकटकमा यो।
यसरी यो ठाउँलाई चाहिँ आन्तरिक भिजिटरहरू चाहिँ आउन थाले पनि बिस्तारै बिस्तारै यो ठाउँलाई चाहिँ बाह्य भिजिटर र बाह्य पर्यटकहरू पनि भित्र्याउनको लागि यहाँको जनजीवनहरू उत्साहित देखिन्छन् र परिश्रमी पनि देखिन्छन्। यहाँ एकजना भाइले आफ्नो डुङ्गामा जम्मा भएको पानी बाहिर फालिराखेको छ। यो चाहिँ कति हो टिकट सिस्टम कि के छ भाइ? कति एकजनालाई चाहिँ कति तिर्नुपर्छ?
100 रुपियाँ।
100 रुपियाँ। 100 रुपियाँले कति घुमिन्छ?
पारी पुगेर आयो।
पारी पुगेर आइन्छ होइन। कति अन्दाजी कति मिनट लाग्छ?
सस्तै लाग्छ।
15-20 मिनट
15-20 मिनट है। ए, यो कति भयो यहाँ यसरी चलाउन थालेको तपाईँहरूले?
भयो लगभग एक महिना जति।
एक महिना। योभन्दा अगाडि यहाँ केही थिएन, पुरा खुला बगर मात्रै थियो है। यो पहिला सुरु चाहिँ कसले गर्यो सुरु चाहिँ यसरी गर्नुपर्छ भनेर?
खोइ यतैको दाईहरूले, इन्द्र दाईले होला भर्छ।
इन्द्र दाई भनेको को हो, कहाँ हुनुहुन्छ?
तामाङ इन्द्र दाई
ए ए हुनुहुन्छ। ल, धेरै राम्रो है। अब यो एक महिनामा यति ठुलो विकास भएको छ।
सपोर्ट ल्याउनु भयो। अनि यो न्यानो खबरले गरेको छ सबभन्दा न्यानो खबरले।
मेसिन हजुर न्यानो खबरले है। ल, न्यानो खबरलाई पनि धन्यवाद। र फेरि पनि हामी भुमिपुत्र अनलाइन युट्युब च्यानल र भुमिपुत्र अनलाइन.com खबर पेज पनि हेर्नुहोला। न्यानो खबरले सुरु गरेको यो चाहिँ के ठाउँ भन्छ यसलाई?
यसलाई बोराबाँध
बोराबाद। यो चाहिँ सुनसरी जिल्ला पऱ्यो होइन?
सरी चक्रगढी।
चक्रगढी सुनसरीको बोराबाद को चाहिँ यो खुला बगरलाई चाहिँ पर्यटक क्षेत्र बनाउने चाहिँ न्यानो खबरबाट सुरु भएको रहेछ। हामी थप आज आएका छौँ र हामी जस्ता धेरै चाहिँ अनलाइन खबर पेजहरू आइराखेको छ। यो भुमिपुत्र अनलाइन युट्युब च्यानल र भुमिपुत्र अनलाइन खबर.कममा पनि यो ठाउँहरू हेर्नुहोला, आउनुहोला, घुम्नुहोला। धन्यवाद। ल, यसरी मानिसहरू टाढा टाढाबाट यो बगरमा आएर चाहिँ सप्तकोशी नदीको यो सिउँदो फिक्का निलो गगनको छाल सँगसँगै रमाएको नदीमा आफ्नो दुःखहरू बिर्सिने गर्दछन्। अनि यो चिसो महिना हिउँदो महिनालाई यसरी यो बरहा क्षेत्रमा रहेको यो बोराबाँध भनिने ठाउँको यो बगरमा नयाँ सुरुवात गरिएको पर्यटन पर्यटकीय क्षेत्रमा आएर चाहिँ आफ्नो दुःखहरू बिर्सिने, डुङ्गा चढ्ने, फोटो खिच्ने, भिडियो बनाउने अनि यो विशाल नदीको हिउँदे फिक्का निलो पानीसँग रमाउने, सफा पानीसँग चाहिँ खेल्ने गर्दछन्।